घृणा गरेको बदला भुन्टीले माया गरेर लिइन्। ठूला नकारात्मक सोचहरू बोकेर बसेका भुन्टीका सासू र नन्दलाई परिवर्तन गर्न सकिन् भुन्टीले। जति नै भुन्टीलाई नराम्रो गरे पनि भुन्टीले आफूले माया गरेर परिवर्तन गराइन्। भुन्टीले कहिले पनि सोचेकी थिएनन् होला सायद ती पापी सासू र नन्दमा यसरी परिवर्तन आउँछ भनेर। तर जे नहुनु थियो त्यही गर्दै गए, गर्दै गए र भुन्टीलाई ठूला ठूला समस्याहरू दिलाउँदै गए। तर भुन्टीले आज आएर तिनीहरूको सारा मनै परिवर्तन गरेर मान्छे बनाएरै छोडिन्। तर आफ्नै श्रीमान गायब भएका छन्। कहाँ गए, के भनेर गए र कोसँग छन् भन्ने कुराको केही अत्तो पत्तो छैन। हिजोसम्म गाउँ सहर चोक बजार धाउँदै खोजिरहेका थिए भुन्टीलाई भूपेन्द्रले। तर आज भूपेन्द्र आफै आफ्नै घरबाट गायब छन्। कसैले भूपेन्द्रलाई त्यहाँबाट अपहरण गरेर लगेको त होइन, या भूपेन्द्र गए चाहिँ कहाँ त? आफ्नै साथीको सङ्गतले भूपेन्द्र धेरै बिग्रिसकेका थिए र आफ्नी सोझी श्रीमती घरमा हुँदा हुँदै अरू पराई केटीहरूसँगको सम्बन्धले गर्दा झन्डै घरसम्म बिग्रिएको थियो भूपेन्द्रको। तर चाँडै भूपेन्द्रको पनि एउटा केटीले धोका दिएपछि बल्ल होस आएको थियो र आफ्नी श्रीमतीले निस्वार्थ माया गर्छिन् भन्ने कुरा भूपेन्द्रलाई बल्ल थाहा भएको थियो। तर अहिले भूपेन्द्रले आफ्ना सारा गल्तीहरूका महसुस गर्दा गर्दै अहिले भूपेन्द्र कहाँ पुगे त, कसले लग्यो त भन्ने कुरा थाहै छैन।